सबैजनामा हार्दिक नमस्कार। एउटा मेरो सुझाव पनि छ र अर्को प्रश्न पनि छ। सुझावमा के छ भने जति पानीको अभाव छ नि, मेरो विचारले सक्यो भने महानगरपालिकाको प्रत्येक घरमा पानी ट्याङ्की अथवा पानी कलबाट चुने पानीको एउटा खाल्टो हुनु पर्यो। प्रत्येक नालामा 10 फिटमा या त 20 फिटमा प्वाल हुनु पर्यो र भएको नदीमा ड्याम हुनु पर्यो। यसले केही सुधार हुन्छ कि जस्तो मेरो आशा छ। प्रश्न अब यो हामीले मेरो घर बस पार्क 15 पर्छ, भिसवा 15, नाम रामसुन्दर आर्य हो। त्यहाँ बसहरूले भित्र यति राम्रो बस पार्कको बिल्डिङ बनाएको छ, त्यो बिल्डिङमा एउटा बस काउन्टरको टिकट काट्ने मान्छे हुँदैन र बाहिर चाहिँ पेसेन्जरहरू मात्र तरकारी किनेर झोला ल्यायो भने तानातान घन्टादेखि सुरु हुन्छ। त्यो दुःख चाहिँ म भोपु ट्राफिकको नाताले मलाई पनि मान्छेले भन्छ, करिब करिब दिनमा 10वटा काउन्टरवालासँग म भन्छु तपाईँले यसरी व्यवहार नगर्नुहोस्, हाम्रो वीरगन्जको छवि खराब हुन्छ र हाम्रो यहाँ स्थानीयको छवि खराब हुन्छ। यसले गर्दा त्यसलाई बस पार्कभित्र त्यो गाडीहरू लान सकिन्छ कि सकिँदैन र त्यो काउन्टर सुचारू गर्न सकिन्छ कि सकिँदैन। यदि काउन्टर सुधार गर्न सकिँदैन भने त्यो बिल्डिङमा कुनै अर्कै कारोबार गरौँ, किन त्यति लगानी लगाएर बसिरहेछ। होइन भने त्यो बाहिरै नै यदि काउन्टर चलाउनुहुन्छ भने त्यहाँ बाटो बन्द गरिदिनु, मात्र बस पार्क रोडमै हुन्छ। यही मेरो चाहना छ, सकिन्छ भने जवाब पाऊ। धन्यवाद सर, नमस्ते।
धन्यवाद।
हेलो, नमस्कार।